अनि कहीँ न कहीँबाट अब के कुरा चित्त बुझ्दैन, अब हुन त हाम्रो दिमागले यो चिज नभेट्ला, जस्ता पनि हेरिदिने, जस्ता पनि स्वीकारिदिने। नेपालमै रहेका यस्ता थुप्रै घटनाहरू छन् जो देखाउनै पर्नेछ, बुझाउनै पर्नेछ, यस्तो गर्नु हुँदैन, यो समाजमा यस्तो छ, गुरुङ समाजमा यस्तो छ, मगर समाजमा यस्तो छ, वादी समाजमा यस्तो छ।
अदालतलाई हामी माननीय हुने गरी त भन्दैनौँ, तर यस्ता घटनाहरूले कलाकारको मनोबल कतिको गिर्दो रहेछ, के भन्नुहुन्छ सम्बन्धित निकायलाई? यस्तो अब यो चरणमा अहिले गाएको गीतको फिल्म होइन यति बेला प्रतिबन्ध जस्तै छ, किनभने अदालतले रोकिदियो। हेर्नुहोस् त, लाली बजार जसको तपाईँकै गीतको कारण त्यो फिल्म हेर्न लगभग लगभग तयारी थिए दर्शकहरू।
लाली बजार समग्र भन्नुपर्दा म मिलेर चाहिँ काम गर्न चाहन्छु। अनेस्टली मलाई भगवान्ले जे होस् गीत सङ्गीतकै क्षेत्रमा केही गरेरै खा भने जस्तो गरेर, तथास्तु भने जस्तो गरेर गरिदिनु भएको छ।
फुल दिन खोज्नु भएको थियो होइन, फुल दिने भन्दा अगाडि नै केरा दिनुभयो होइन, त्यो फेरि कहाँबाट आयो त्यो भिडियोमा?
केटी देखेर केटा आत्तिएको जस्तो आत्तिएर चाहिँ फुल दिन्छु भन्दा केरा दियो होला।
हुन त अघि धेरै कुराहरू भयो, त्यही नै हो। अब सबै गायकहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, कसैले चित्त अब तिन चारवटा गीत बनाएर पठाइदिन्छु, कसैले चित्त बुझाउनुहुन्न। तर हाम्रो काम के हो त भन्दाखेरि नयाँ गीत, नयाँ सृजना गर्ने, नयाँ सृजित गर्ने, नयाँ नयाँ आयामहरू ल्याउने। एकान्छे सुन्तला फोकन यसो टोकन है भने जस्तो गरेर, थोरै जिस्काए जस्तो गरेर। अब हाम्रो यही कर्म यही हो, धर्म पनि राम्रोसँग निभाउनु पर्छ भन्ने हो। केही वर्षदेखि मेरो साङ्गीतिक यात्रा अझ बढी नै फराकिलो हुँदै गएको छ। मेरो आवाज र उहाँको आवाजलाई म मिसाएर दर्शक दीर्घाहरूलाई कसरी मनोरञ्जन दिनु होला अथवा कमर्सियल कसरी बनाउनु होला। जाउँ जाउँ अगाडि बढौँ है ल। एकान्छे सुन्तला फोकान, एकान्छे यसो उठ टोकान।
हजुर, यो हाम्रो अब फिल्म र म्युजिक भिडियो चाहिँ अलि भनौँ न डिफ्रेन्ट हुँदो रहेछ।
त्यो क्षणमा
म्युजिक भिडियोमा चाहिँ तपाईँको अन the spot गर्नुपर्ने कि त, डान्स पनि कोरियो पनि।
उहाँसँग नि उहाँले भनिसक्नुभयो, पहिला नै सहकार्य गरिसकेका थियौँ। अनि हाम्रो विक्रम सर फेरि सम्झिन चाहेँ। सबैचोटि सबैजना एकमुष्ट हामी टिममा काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
जिम जान थालेको छु, टिकटकमा हालेको छु, रसिलो रसिलो ज्यान, कसिलो कसिलो ज्यान, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ।
आज हामी विशेष गरी केटाहरूलाई यस्तै खाले मनपर्ने रहेछ भन्नेमा छौँ र हामी केटै केटाको जमात बढी छ यहाँ फेरि, तर मनपर्नेहरू चाहिँ कमै देखिएको छ होइन, केटै केटा बढी भयो नि त, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ। आज हामीलाई क्यामेरा मन परिरहेछ, हजुरहरूको आवाज र बोली र तपाईँहरूले गर्ने प्रमोसनको शैली मन परिरहेछ।
दाइ भनेको एउटा ब्रान्ड हो, त्यो ब्रान्डले थोरै मात्र छोइदिए पनि त्यसलाई इनफ हुन्छ होला जस्तो लागेर चाहिँ मैले दाइलाई
आइया
हार्दिक स्वागत छ खेम सेन्चुरीसँगै सम्पूर्ण टिमलाई।
धन्यवाद।
खेम सेन्चुरीबाटै सुरु गरेँ। आज शर्मिला स्वरूप गुरुङसँगको सहकार्यमा नयाँ गीत बजारमा ल्याउनु भएको छ। यो वर्ष यति धेरै गीत आउनेवालामा छ, किनभने 2000 चाहिँ यो 83 शुभारम्भसँगै होइन, यो नयाँ गीतको थोरै अनुभव सुनाउनु न, कसरी सहकार्य भयो तपाईँ?
पहिला कुरा त अब केही वर्षदेखि मेरो साङ्गीतिक यात्रा अझ बढी नै फराकिलो हुँदै गएको छ। यो मानेमा म एकदमै खुसी छु, दर्शक दीर्घाप्रति नमन छु, कृतज्ञ छु। भगवान्को प्रसाद स्वरूप मलाई भगवान्ले जे होस् गीत सङ्गीतकै क्षेत्रमा केही गरेरै खा भने जस्तो गरेर, तथास्तु भने जस्तो गरेर गरिदिनु भएको छ। भगवान्प्रति र दर्शक दीर्घाप्रति, मलाई जन्म दिने बुवा आमाप्रति र मलाई विश्वास गरेर मसँग काम गर्नुहुने मेरा गायिकाहरू अथवा सम्पूर्ण कलाकारहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला कुरो। अर्को कुरो अब गीतहरू गर्ने क्रम जारी नै छन्, त्यसमध्ये केही गीतहरू आफूलाई अझ मन खाएको पनि हुन्छन्।
एउटा गीत यो पनि हो, शर्मिला सरू गुरुङ बहिनी, जो आफैमा एकदमै के भन्छ इमान्दारी, अलि सोझी, बोल्न अलिक जानेकै हो, तर अन्य गीत सङ्गीतको बारेमा अथवा कहाँ जाने कसरी गर्ने लौन दाई भनेर जब मसँग काम गर्न आउनुभयो, नयाँ पहिला कुरो मलाई नयाँ गायिकाहरूसँग काम गर्न म एकदमै उत्साहित हुन्छु, किनकि उहाँहरूको आवाज सुनेर उहाँहरूको आवाजलाई कस्तो गीत बनाउने, कसरी चाहिँ मैले मेरो आवाज र उहाँको आवाजलाई म मिसाएर दर्शक दीर्घाहरूलाई कसरी मनोरञ्जन दिनु होला अथवा कमर्सियल कसरी बनाउनु होला अथवा यस्तो गायिकाहरूलाई कसरी चाहिँ उत्थान गर्ने होला भन्ने एक खालको पिरो रहन्छ नै। शर्मिला बहिनीको हकमा पनि त्यही नै भयो। उहाँले दुई तिनवटा गीतहरू रोज्दै गर्दा यो गीतलाई अलिक बढी छान्नुभयो। यो गीत अलि एक्स्ट्रा पनि छ। हुन त अघि धेरै कुराहरू भयो, गीतले बजार कतिको ल्याउला, अडियन्सले कतिको मन पराउलान् या मन नपराउलान्, तर हाम्रो काम के हो त भन्दाखेरि नयाँ गीत, नयाँ सृजना गर्ने, नयाँ सृजित गर्ने, नयाँ नयाँ आयामहरू ल्याउने, नयाँ नयाँ खोजहरू गर्ने। कुनै कुनै मौलिक गीतहरू पर्छन्, कुनै कुनै थोरै वेस्टर्न गीतहरू पर्छन्, कुनै कुनै गीतहरू थोरै बिचको यता वेस्टर्न पनि मिसिएको, थोरै होइन के अरे चाहिँ कल्चरल पनि मिसिएको, कुनै अलिकति हट्के, अलिकति हास्य, अलिकति चाहिँ सबै खालको गीतहरू। अब अहिले समय हेरेर हामीले गीत बनाउनु पर्ने हुन्छ। बहिनी आउनुभयो अनि हामीले यो गीत दुई तिनवटा गीत मध्ये यो गीत रोज्नुभयो अनि अन्त यसलाई ओके गरौँ भन्ने भइसकेपछि बहिनीले पनि राम्रो मिठो गाउनुभयो। यति त आवाज हजुरको पनि चाहिन्छ होला दाइ भन्नुभयो। अनि फेरि पछाडि मैले थोरै के अरे चाहिँ ए ए ए ए कान्छी सुन्तला फोकन यसो टोकन है भने जस्तो गरेर थोरै जिस्काए जस्तो गरेर थोरै चाहिँ मायाले अब त्यो फिल्म त हो नि होइन, भिडियो त हो, गीत त हो, गीतमा जता पनि डुब्न सकिन्छ होइन, जता पनि उड्न सकिन्छ, कि कसो हो कि के हो है त।
हो हो, तपाईँले फुल दिन खोज्नु भएको थियो होइन, फुल दिने भन्दा अगाडि नै केरा दिनुभयो होइन, त्यो कहाँबाट आयो त्यो भिडियोमा?
यो चाहिँ हाम्रो प्रभातजीले हो, उहाँले नै भन्नुला, झुकिनु भयो,
अहिले भन्नुहुन्छ भने
होइन तपाईँको गीत त हो नि त, मैले भन्नु चाहिँ गीतमा यो कथै थियो कि तपाईँले ल्याएको कथा थियो कि के थियो कि निर्देशकको कथा थियो?
त्यो रमाइलो लाग्यो भिडियो। होइन होइन, निर्देशकै कथा हो, मेरो अडियो हो अथवा हाम्रो अडियो हो होइन।
भिडियो हेर्दा रमाइलो लाग्यो तपाईँलाई?
विक्रमको जुन सिर्जना छ, जुन शब्द कोराई लेखाइ छ, एकदमै अब त्यो मैले प्रशंसा गरे जस्तो हुन्छ। एकदमै राम्रो त्यो जसरी गीतलाई चाहिएको शब्दहरू छन् त्यो उहाँले लेखिदिनु भएको छ।
त्यो फुलभन्दा अलिक महँगो भयो केरा अहिले बजारमा, त्यही भएर के हो शर्मिला चाहिँ के हो खास भनिदिनु त?
यो चाहिँ केटी देखेर केटा आत्तिएको जस्तो, आत्तिएर चाहिँ फुल दिन्छु भन्दा केरा दियो होला। केरा खाँदै आउँदा साथीको थुतेर दिएको जस्तो लाग्छ मलाई चाहिँ। केराको भाउ पनि महँगो छ फेरि अहिले छन चाहिँ। के के हो बाबु, त्यही त होला होइन। सम्झनालाई देखेपछि भाइ चाहिँ बेहोसै भएको।
ए अघि त्यो गीतकै कुरा जोडौँ, तपाईँले एक वर्ष लगभग खेम सेन्चुरीलाई कुर्नुभयो, अरू कलाकारै पाउनु भएन र खेम सेन्चुरीलाई एक वर्ष कुर्नुभयो कि या खेम सेन्चुरीसँग चाहिँ गीत गर्ने त्यो तपाईँको ड्रिम थियो, कुर्नुभयो?
हजुर यस्तो हो, कलाकार त जति पनि हुनुहुन्छ, तर मेरो एउटा सपनै थियो खेम दाईसँग जोडिने चाहिँ। एउटा माहौल पनि नमिलेको हो फेरि दाई मेरो, जब मैले गीतको कुरा गरेँ दाई कहिले युरोप कहिलेको कता कहिले कता विदेशतिर जानुभयो, अनि वेटिङ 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 हुन त प्रतीक्षाको फल मिठो हुन्छ अरे, त्यो पनि हुनसक्छ, त्यही भएर होला। तर खुसी छु, ढिलो भए पनि राम्रै बनेको छ भिडियोहरू।
तपाईँले अपेक्षा गरे भन्दा राम्रो गीत बन्यो नि होइन?
बन्यो बन्यो।
जस्तो खेम सेन्चुरीको आवाज चाहिँ थोरै किन राख्नुभयो, धेरै खोजे होला नि फेरि दर्शक श्रोताले, तर थोरै पनि मिठो चाहिँ मिठो सुन्ने छ त्यो गीतमा होइन?
यस्तो छोटो अनि मिठो भन्छन् नि त, दाई भनेको एउटा ब्रान्ड हो, त्यो ब्रान्डले थोरै मात्र छोइदिए पनि त्यसलाई इनफ हुन्छ होला जस्तो लागेर चाहिँ मैले दाईलाई छोटो
आइया
कसै
त्यसको लागि चाहिँ दाईलाई चाहिँ थोरै चाहिँ हान्नुपर्छ है दाई भन्यो मैले चाहिँ।
नत्र फेरि खल्लो होला भन्ने डर पनि भयो होइन?
खल्लो होला भन्ने डर भन्दा नि दाईको आवाज बिना म अधुरो छु जस्तो मलाई महसुस भएको थियो कि, त्यही हो।
तपाईँ भाग्यमानी गायिका, तपाईँले अघि एउटा कुरा चस्स भन्नुभयो, यो हो कि होइन भनिदिनु न होइन? खेम सेन्चुरीसँग गीत गर्न लागेको, त्यो गर्न लागेको गीत सहकार्य गर्ने तयारी हुँदा हुँदै गीत रेकर्डिङ गर्ने बेलामै युकेको भिसा लाग्यो भन्ने कुरा आएको थियो, यो सत्य हो?
हजुर हो हो, यो चाहिँ हो। अडियो गर्ने बित्तिकै लागेको, दाई र म जोडेर जब हाम्रो अडियो कम्प्लिट भयो त्यो पछाडि चाहिँ भिजा लागेको।
भिसा लाग्यो होइन? अब युके जाने तयारीमा हुनुहुन्छ भनेपछि यो गीत युकेमा बढी गाउनुहुन्छ अब?
दाई चाहिँ मेरो लकी पर्सन हो। हजुर अब त्यो आफ्नो गीत पनि गाउँछु,
हजुर, यो त आफ्नै गीत भयो नि त होइन, त्यही भएर बढी यो गीत गाउनुहुन्छ।
आफ्नै गीत हो नि गाउँछु म। हजुर।
ओके, अब प्रभातजीको नै कुरा जोडिहालौँ। ब्याक टु ब्याक करोड क्लबको गीतहरूमा तपाईँलाई देख्न पाइएको छ होइन? हामीले अलि बढी तपाईँको म्युजिक भिडियोहरू पनि हिट देख्न पायौँ। खेम सेन्चुरीसँगको यो तपाईँको कतिौँ सहकार्य हो त्यो पनि भनिदिनुहोस् न अलि नजिक आएर।
ठ्याक्कै त्यो एउटा भनेर त मलाई त्यो ख्याल चाहिँ गरेको छैन। जस दाईको गीत चाहिँ मेरो 8-10 वटा भयो होला अहिलेसम्म।
8-10 वटा भयो है।
हजुर।
सबभन्दा बढी चलेको गीत कुन हो?
दाईसँग
होइन, अब अलिक जे होस् खेलेको धेरै होलान्, चलेकै हकमा चाहिँ अब अलिक कमै छन् होला नि भनौँ न होइन। ठिक छ, आवाज फापेको छ, भ्युज फापेको छैन क्या,
त्यसो
पछिल्लो समय ब्याक टु ब्याक तपाईँले खेम सेन्चुरीको गीतहरूमा आफै अभिनय गरिरहनु भएको छ।
हजुर
अब मैले अघि नै प्रसङ्ग जोडिहालेँ होइन, त्यो फुल पनि थियो, तपाईँले पछाडि नहेर्दाखेरि साथीले खाइरहेको केरा चाहिँ फुल भनेर दिनुभयो नि होइन, त्यो भिडियोमा एकदम सबैभन्दा सबैको ध्यान चाहिँ त्यहाँ जान्छ कि त्यो जस्तो त्यो सुटिङ गर्दाखेरि चाहिँ रमाइलो कतिको लाग्यो तपाईँलाई त्यो क्षणमा?
हजुर हजुर हजुर। यो हाम्रो अब फिल्म र म्युजिक भिडियो चाहिँ अलि भनौँ न डिफ्रेन्ट हुँदो रहेछ। म्युजिक भिडियोमा चाहिँ तपाईँको अन the spot गर्नुपर्ने कि त डान्स पनि, कोरियो पनि, सिन्सहरू पनि त्यो अन the spot आउँछ क्या। मलाई थाहा थिएन त्यो सिन आउनेवाला छ भनेर। अब डाइरेक्टर सरले यो सिन छ भने म त्यो बेलामा चाहिँ हाँ चाहिँ भएको थिएँ, तर मौसमजीले एकदम मजाले त्यसलाई प्ले गरिदिनु भएको छ, पोर्ट्रे गरिदिनु भएको छ। कति हकमा चाहिँ तपाईँको शब्दले के बोलिरहेछ त्यस्तै अब जिस्काउने पारामा त्यो कुराहरू चाहिन्छ। मलाई चाहिँ जस रमाइलो लाग्यो त्यो गर्दा चाहिँ।
रमाइलो लाग्यो।
हजुर
तपाईँले अब यति राम्रो सहकार्य गर्नुभएको छ टिमसँग होइन, जस्तो शर्मिलाजी नयाँ गायिका पनि हो होइन, उहाँले गीत त गाउनु भएको छ, धेरै दोहोरी पनि गाउनु भएको छ, शर्मिला सरु भनेर धेरैले चिन्नु पनि हुन्छ। जस्तो यो गीतमा चाहिँ उहाँको आवाज कस्तो लाग्यो र तपाईँले जस्तो तपाईँ त सिलेक्टेड गीत मात्रै खेल्नुहुन्छ नि, त्यो कारणले तपाईँले छान्नुभयो?
हजुर, आवाज मन पऱ्यो।
आवाज मन पर्यो?
गीतको जुन जस्तो जनराको यो गीत छ सुन्दाखेरि नै रमाइलो सुनिन्छ नि। त्यो माथि सम्झना पनि, उसँग पनि मैले धेरै काम गरेको छु अनि उसँग पेयरअप पनि राम्रो देखिन्छ। त्यो माथि अब खेम दाईको भन्ने बित्तिकै सुरुमै मैले ओके भन्ने।
ओके, अब फेरि यता तपाईँसँगै आउँछु, त्यसपछि खेम सेन्चुरीसँग फर्किन्छु। जस्तो गीतको सहकार्य अलिक फरक पनि हुन्छ, योभन्दा अगाडिका अनुभवहरू पनि तपाईँले लिनुभएको छ।
हजुर
खेम सेन्चुरीसँग गीत गाउने धेरै नयाँ कलाकार नै हुनुहुन्छ र अधिकांश नयाँ कलाकारहरूको भविष्य लगभग लगभग यस क्षेत्रमा भविष्य बनिसकेको छ भन्दा नि फरक पर्दैन।
हजुर।
एउटै गीत गाउने पनि भविष्य बनाएको छ होइन। त्यो भविष्यको बाटो अब तय हुँदै गर्दाखेरि तपाईँले चाहिँ जस्तो खेम सेन्चुरीसँगै सहकारीले म अब विदेश देश विदेश दौडिन सक्छु भन्ने कतिको अपेक्षा गर्नुभएको छ?
त्यो चाहिँ 100% नै गरेको छु मैले। गीत नचले पनि म चाहिँ ढुक्क छु त भनिसकेँ, म एकदम आत्मसन्तुष्टि छु हो, मलाई खुसी त्यहाँनिर हो। अब अनुभव त पहिलाको गीत गर्दा अलिकति असहज भएको थियो मलाई, दाइसँग गर्दा जस्तो सजिलो चाहिँ भएन। म आँखा चिम्लेर दाइकै जिम्मा छोडिदिएँ, जहिलेसुकै भए होस् भन्ने मात्रै भयो मलाई। गर्न त मैले पहिला पनि गीत गरेको छु, 3-4 वटा गीत त मैले गरिसकेँ। मौसम गुरुङसँग नि गरेको छु, अनि के अरे मेक्सम खातीसँग नि गरेको छु होइन। अनि एउटा नयाँ भाइको नाम कता बिर्सेँ, ऊ भाइसँग पनि गरेको छु।
जे होस् गर्नुभएको छ।
हजुर,
उहाँहरूसँग गर्दा चाहिँ अलिकति मलाई गाह्रै भएको थियो, किन भन्दा म उहाँहरू बसेर गीतको लागि हेर्दैको पनि पेमेन्ट गरेको छु क्या मैले रेकर्डिङ गर्ने बेलामा। तर त्यो चाहिँ दाइसँग मलाई त एकदम आत्मीय घरभित्रको दाइसँग छु म ढुक्क छु भनेर आँखा चिम्म गरेर हिँड्न चाहिँ पाएँ है दाइसँग हिँड्दा चाहिँ, त्यति सहज भयो मलाई चाहिँ।
खेम सेन्चुरीसँग।
अनि दाइले पनि अब मैले कल गर्दा नि कतिपय मान्छेहरूले पहिला चाहिँ फोन उठाउनु हुन्थेन, दाइले चाहिँ मैले कल गरेपछि चाहिँ कल ब्याक गर्नुहुन्छ कि बिजी हुनुभयो भने, तर मलाई डर चाहिँ लाग्छ एकचोटिबाट दुईचोटि चाहिँ कल गर्दिनँ फेरि, मलाई चाहिँ डर लागेर। दाइसँग जस्तो सहज चाहिँ मलाई भएन अरूसँग चाहिँ।
ओके, अब यता सम्झनाजी हुनुहुन्छ होइन, सम्झना गुरुङ चाहिँ टिकटकमा एकदमै चिनिएको अनुहार पनि हो। आज खेम सेन्चुरीसँगको सहकार्य होइन, त्यसै गरी शर्मिला स्वरूप गुरुङसँगको सहकार्य, थोरै अनुभव सुनाउनुहोस् न, कस्तो थियो गीत? अब गीतको म्युजिक भिडियोमा तपाईँलाई मन पराएको, तपाईँले चाहिँ मन पराउनु भयो, अझै मन पराउला भनेर सोच्नु भएको थियो, यस्तो हट बनेर गइसकेपछि लास्टमा त तिमी त नर्मल हुनुपर्छ भन्यो होइन, त्यो कस्तो भयो त्यो अनुभवहरू सुनाउनुहोस् न।
रमाइलो भयो। जस्तै अब म सुरुमा त अब देवदहबाट म चाहिँ आफ्नै घरमा टिकटकहरू बनाउने गर्थेँ। अनि त्यो टिकटक बनाउँदै गर्दा एउटा भिडियो भाइरल गयो। त्यो भाइरल गइसकेपछि पनि तर उहाँको गीतमा चाहिँ मैले धेरै काम गरिसकेको रहेछु, मैले बल्ल आज थाहा पाएँ।
ए
सुरुको म्युजिक भिडियो पनि म उहाँकै गीतमा गरेको थिएँ मैले, भागेर आइहाल सानो भन्ने, हजुर त्यो गीतमा गरिसकेको थिएँ।
कुन गीत थियो? ए हो,
यहाँसम्म आइपुगेको, तर म टिकटकबाटै आइपुगेको, त्यही नै खुसी लाग्छ मलाई यहाँसम्म आइपुग्दा। अनि आजको काम जस्तै हामीले गरिसकेको, रिलिज भइसक्यो आजको काम, खेम सेन्चुरी सरको, शर्मिला दिदीको गीत सुन्दाखेरि मलाई सुरुमा सुन्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। सुन्ने बित्तिकै आफ्नो कानमा एकनासै सुन्ने बित्तिकै चाहिँ मलाई त्यही आफै त्यहीँ नाचौँ नाचौँ जसो भइरहेको थियो त्यति बेला। त्यही माथि अब हाम्रो प्रभात सर, उहाँसँग नि उहाँले भनिसक्नुभयो पहिला नै सहकार्य गरिसकेका थियौँ। अनि हाम्रो विक्रम सर फेरि सम्झिन चाहेँ।
के
सबैचोटि सबैजना एकमुष्ट हामी टिममा काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यही माथि हाम्रो वान एन्ड ओन्ली मौसम हिमाली दाई भन्न चाहन्छु म त, उहाँको मलाई कोरियोग्राफी लास्टै मनपर्छ। अन the spot पनि एकदम राम्रो राम्रो कन्सेप्टहरू निकाल्ने, स्टेप्सहरू गर्ने गर्नुहुन्छ। जे होस् मलाई ब्लेस मानिरहेको छु अहिले चाहिँ।
जस्तो यो कल्चरल गीतहरूमा पनि तपाईँले अभिनय गर्नुभएको छ, अझ धेरैले याद गरेको चाहिँ एउटा इन्डियन गीतमा तपाईँले टिकटक बनाउनु भएको थियो, एकदम भाइरल भएको थियो तपाईँको होइन गीतमै हो जस्तो लाग्छ होइन, एउटा हजुर त्यो स्टेप थियो होइन, त्यो थोरै त्यो
हजुर। चिक्री चिक्री
के अरे कुन गीत अरे, कुन गीत रहेछ अरे?
अनुभव सुनाइदिनु न ल, अलिकति नजिकै ल्याउँ होइन, कुन गीत रे भनिदिनु त ल।
त्यो साउथ सङ हो त्यो, चिक्री चिक्री भन्ने रामचरणको।
ए
त्यति बेला चाहिँ तर थाहा थिएन, तर म सम्झिन चाहेँ आशा विश्वकर्मा म्याम, उहाँकै टिकटक देखेर म इन्सपायर भएँ। अनि म नि अब why not try गरौँ न भनेर म नि ट्राई गरेँ। अनि साखुको त्यो जङ्गलतिर गएर टिकटक गरायो, त्यो चाहिँ सुट गरायो।
साखुमा है भनेको तपाईँले पहिलेदेखि नै जस्ट टिकटकमा चाहिँ आफूलाई बढी एक्टिभ गरेर रहनु भएको थियो।
हजुर हजुर
जस्तो दोहोरी गीतमा त्यति धेरै पहिला भिडियोहरू देखिन्न थियो होइन, अब त तपाईँलाई back to back music video दोहोरी नै आइरहेछ। त्यो दोहोरी सम्बन्धी चाहिँ कतिको ज्ञान थियो तपाईँलाई?
हजुर। त्यति ज्ञान थिएन। मेरो जनर भनेको त अलि हिपहप प्याटर्न नै हो, हिपहपतिर जान्छ मेरो चाहिँ। पहिला पहिला गर्ने हिपहप, अनि लोकदोहोरीमा एक्कासी आउँदाखेरि चाहिँ त्यो नाच्नुपर्ने अलि कमल हटाएर फ्लो दिएर नाच्नुपर्ने, सुरु सुरुमा चाहिँ अप्ठ्यारो भएको थियो मलाई। अनि दोहोरीतिरको चाहिँ नलेज पनि त्यति थिएन, तर अहिले भिज्दै जाँदाखेरि चाहिँ अहिले अलिक ज्ञान भएको छ।
तपाईँले स्कुलमा नै पढाउनु हुन्थ्यो नि होइन, कि डान्स टिचरको रूपमा छोड्नु भयो अहिले डान्स टिचरको रूपमा?
डान्स सिकाउँथेँ, अहिले चाहिँ छोडेँ।
कुन कहाँको स्कुलमा थियो त्यो?
उतै मेरै गाउँतिर Devta Lumbini school, green plant school, त्यतिमा चाहिँ सिकाएको थिएँ।
लुम्बिनीमै?
अनि डान्स क्लासमा नि साँझ साँझ जान्थेँ सिकाउन।
ओके, अब यो अलिअलि इतिहास चाहिँ हामीले नै अलिअलि बटुल्यौँ। अब यता जान्छु म।
हजुर।
अझ अहिले पछिल्लो समय खेम सेन्चुरीलाई हिट बनाउने सर्जक अलिकति यता सर्न मिल्छ है, अलिकति अझ सजिलो हुन्छ है।
कति मिल्छ मिल्छ नि, हामी उता कुनैतिर जान्छु म।
अब तपाईँले यति यति राम्रो गीत बनाइदिनुहुन्छ, पछिल्लो चरण चाहिँ खेम सेन्चुरीलाई सिर्जना गर्ने सर्जक नेत्र अर्याल मात्रै होइन, अर्को पनि थपिए भन्ने भइरहेछ कि, किनभने नेत्र अर्यालको मात्रै ब्याक टु ब्याक गीत आउँथ्यो। अब दुईजना सर्जक चाहिँ खेम सेन्चुरीको साथमा छन्, नेत्रलाई नभ्याउँदा भए पनि तपाईँ हुनुहुन्छ भन्ने एउटा मेसेज गइरहेछ। आज यो नयाँ गीत आएको छ, थोरै अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद कुमार सर र सम्पूर्ण मिडियालाई। अब आज हामी विशेष गरी केटाहरूलाई यस्तै खाले मनपर्ने रहेछ भन्नेमा छौँ र हामी केटै केटाको जमात बढी छ यहाँ फेरि, तर मनपर्नेहरू चाहिँ कमै देखिएको छ होइन, केटै केटा बढी भयो नि त, केटाहरूलाई यस्तै खाले मनपर्ने रहेछ। आज हामीलाई क्यामेरा मन परिरहेछ, हजुरहरूको आवाज र बोली र तपाईँहरूले गर्ने प्रमोसनको शैली मन परिरहेछ। यो गीत वास्तवमै अब तपाईँले भने जस्तै म आदरणीय दाजु खेम दाजुसँग त म उहाँकै श्रेयमा चलिरहेको छु। अहिले पनि म जति एउटा नाम पाएको छु, एउटा काम पाएको छु, म जति गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको छु, यो यसको मुख्य श्रेय नै आदरणीय दाजुलाई जान्छ। त्यो हिसाबले पनि होला दाइसँग कौवाको रायबाट सुरुवात भएको मेरो यात्रा।
कौवा
त्यो पनि अझ म बुटोल बस्ने त्यति बेला, अनि दाइलाई भेट्ने क्रममा दाइसँग बसेर दाइकै कोठामा बस्दा दाइले नै एउटा गीत छ त्यसलाई चाहिँ भोलि रेकर्ड गर्नुपर्छ है, ल तिमीले सक्दै सक्छौ भन्नुभयो।
म त्यति बेला केही कामहरू गरिरहेको थियो, अनि हुन्छ दाइ ट्राई गर्छु भने, अनि एउटा शब्द बनाएर दाइलाई सुनाएँ, दाइले सुन्ने बित्तिकै ल अब आफ्नै तरिकाले लेख्दै यति भए पुग्यो भनेर दाइ सुत्नुभयो। अनि मैले गीत कम्प्लिट गरेको थिएँ त्यति बेला। त्यसपछि ब्याक टु ब्याक अहिले धेरै कामहरू गर्नु पाएको छु। पछि आउँदा नन्दनीदेखि लिएर फेरि फेरिदेखि लिएर मायालाई ल्याइदिएको औँठी चिनोदेखि लिएर देउ न त्यो मनदेखि लिएर धेरै गीतहरू दाइसँग सफल भएका छन्। यो गीत पनि त्यस्तो धेरै मेरो डिजाइनमा भन्दा पनि दाजुले एक खालको यो थेगो चाहिँ बनाइसक्नु भएको थियो र एउटा भाका बनाइसक्नु भएको थियो, अनि त्यसमा शब्दको मात्रै जिम्मा मलाई दिनुभएको थियो। अनि शब्द मैले मेरो तर्फबाट आफ्नो तरिकाले कोरेँ, अनि फेरि दाइसँग बसेर दाइ अझ यसमा के बेस गर्न सकिन्छ कि, काम गर्दै गर्दा जहिले पनि सकेसम्म राम्रै गरौँ भन्ने चाहना हुन्छ, किनभने प्रत्येक कामले हामीलाई परिचय पनि दिन्छ र त्यसैले फेरि कामलाई अर्को काम पनि थप्छ। त्यस हिसाबले गर्दा मेहनत यही नै मेन प्रोफेसन भएपछि यसमा सकेसम्म मेहनत गरौँ भन्ने लाग्छ। अनि दाइसँग बसेर अन्त डिस्कसन गर्दै हाम्रो शर्मिलाजीलाई एकछिन वेट गराउँदै भित्र गएर प्र्याक्टिस गर्नुहोस् त भाइ भन्दै, दाइ भाइ हामी त सल्लाह गर्दै यतिको चाहिँ हुन्छ होला दाजु भन्दै, फेरि यतिको चाहिँ हुन्छ ए म यस्तो गराउनु भयो दाइले फेरि के फेरि आइडिया थप्ने र मेरो आइडिया के सेयर गर्दै गर्दै चाहिँ यो गीत चाहिँ तयार भएको हो। सम्भवतः अब तयार भएर एउटा चाहिँ ढाँचा निर्माण भइसक्यो, रेकर्ड भइसक्यो र बजार सार्वजनिक पनि भइसक्यो। अब कस्तो लाग्छ? अब हामी सुन्ने तपाईँ हामी भएको मान्छेलाई त राम्रै लाग्यो, सबैले ताली बजायौँ, हाँस्यौँ, एकछिन खुसी पनि भयौँ र हाम्रो समस्त आदरणीय दर्शक श्रोताहरूलाई कस्तो लाग्छ यो उहाँहरूको हातमा जिम्मेवारी छ।
त्यो हेर्न बाँकी छ। ओके, अब खेमजीलाई नै सोधिहालेँ, जस्तो सबैको अनुभव त सुनिहाल्यो, नयाँ गायिकाहरू तपाईँलाई असाध्यै फाप्छ र किनकि जति नवकलाकारहरूसँग सहकार्य गर्नुहुन्छ ब्याक टु ब्याक हिट भइरहेछ। पछिल्लो चरणलाई नै इतिहास हेर्ने हो भने पनि त्यो देखिया छ होइन। जस्तो उहाँले गाएको आवाज तपाईँले सिलेक्टेड गर्दाखेरि भनौँ न छान्दाखेरि मिठो लागेकै कारणले हो कि के हो? किनकि उहाँहरूले गाएका गीतहरू पनि नयाँ पनि एकदमै छिटो हिट हुनुहुन्छ, खास के हो?
होइन, त्यस्तो त होइन। म गायिका मात्रै नभएर म चाहे त्यो नायिकाको हकमा होस्, चाहे त्यो हिरोको हकमा होस्, चाहे त्यो गीतकारको हकमा होस्, चाहे त्यो इन्डस्ट्रीभित्र चाहिने अथवा आवश्यकता पर्ने कुराहरूमा चाहिँ अथवा मलाई मन परेको चिज म गर्छु नै। म सबैसँग जोडेर चाहिँ काम गर्न खोज्ने नै गर्छु। यद्यपि म आफै नाच्छु, तर म कहिलेकाहीँ ननाचेर अरूलाई पनि नचाउन सक्छु। यद्यपि म आफै अभिनय पनि गर्न सक्छु, तर म आफू ननाचेर अरूलाई अभिनय गराउन सक्छु। किनकि म जे छु म गायकमै छु, म सङ्गीत गर्छु, मेरो एउटा अडियोको पार्ट छ, मेरो एउटा जिम्मेवारी छ। समग्र भन्नुपर्दा म मिलेर चाहिँ काम गर्न चाहन्छु अनेस्टली। त्यो हिसाबले अब नयाँ गायिकाहरू आउनुहुन्छ, उहाँहरूसँग जस्तो आवाज त्यस्तै खालको चाहिँ अडियो बनाउन म बढी इच्छुक मान्छु। बरु च्यालेन्जिङ अथवा त्यसलाई चाहिँ त्यो कुरालाई म बढी एक्सेप्ट गर्न खोज्छु कि म यो नयाँ गायिकालाई अथवा यो आवाजलाई म यत्तिको बनाउँछु अथवा म यसलाई यसरी चाहिँ जान्छु भन्ने एउटा डिजाइन चाहिँ म गर्छु नै। त्यही नै हो। अब सबै गायिकाहरू आउनुहुन्छ, काम गर्नुहुन्छ। कसैले चित्त अब तिन चारवटा गीत बनाएर पठाइदिन्छु, कसैले चित्त बुझाउनुहुन्न, कसैले चाहिँ होइन एक सुरुमै सुनाएको गीत एकदम चित्त बुझाउनुहुन्छ, मन पार्नुहुन्छ।
मैले जस्तै होइन तिनवटा।
होइन, त्यही नै हो। अब हाम्रो यही कर्म यही हो, धर्म पनि राम्रोसँग निभाउनु पर्छ भन्ने हो। अब
कहिलेकाहीँ एकदमै सफल भइरहँदा सबैको मनमा बसिरहँदाखेरि कहिलेकाहीँ आफैले गाएको गीतको फिल्म होइन यति बेला प्रतिबन्ध जस्तै छ, किनभने अदालतले रोकिदियो। हेर्नुहोस् त, लाली बजार जसको तपाईँकै गीतको कारण त्यो फिल्म हेर्न लगभग लगभग तयारी थिए दर्शकहरू, किनकि त्यो गीत यति हिट भयो कि फिल्म हेर्न नजाने भन्ने कमै थिए।
लाली बजार फिल्म
तर आज फिल्म हलमा हुनुपर्थ्यो, आज फिल्म अदालतको गेटमा छ, त्यसको निर्णय कुर्नुपर्ने अवस्थामा पुगेको छ। अदालतलाई हामी माननीय हुने गरी त भन्दैनौँ, तर यस्ता घटनाहरूले कलाकारको मनोबल कतिको गिर्दो रहेछ?
त्यहाँसम्मको राम्रो कुरा उठाउनु भयो। खासमा चाहिँ अब भन्नलाई सबै भेग होस्, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो भेग होस्, कुनै क्षेत्र होस्, चाहे त्यो पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै यी सबै बराबरिता हो भनेर भनिन्छ। तर जब पर्छ त्यो बेला फेरि देख्नुभयो नि अब यस्तो यो खालको घटनाहरू। फेरि हुन त हाम्रै कलाकारहरूलाई चाहिएका केही यस्ता नीति नियमहरू छन् जो अहिलेसम्म सरकारले हेरिदिएको छैन अथवा त्यो एउटा नियम नीति बनाइदिएको छैन। लाली बजारको हकमा चाहिँ अब फिल्म तपाईँ हाम्रो समाजको कथा हो, व्यथा हो, जे सत्य हो, कतिपय कुराहरू त्यो चिजले चाहिँ त्यो घटनाहरू बाहिर आइदियो भने, त्यो सत्यहरू बाहिर आइदियो भने अझै त्यसलाई अझै राम्रोसँग सुधार होला, अझै न्याय के अरे अन्याय भएका पीडितहरूले अझै न्याय पाउलान्, अथवा यस्ता थुप्रै हिडन चिजहरू छ जो देखाउन सकिरहेको छैन। चाहे त्यो दाइजो प्रथाको कुरा होस्, चाहे त्यो छाउपडीको कथा व्यथाका कुराहरू होस्, चाहे त्यो वादी समुदायका कुराहरू होस्, चाहे त्यो विभिन्न जो अलिकति यो समाजले देखाउन सकेको छैन त्यस्ता घटना लिएर समाजको लागि अथवा सबैको हितको लागि, बराबरिताको लागि चाहिँ काम गरिन्छ। अनि कहीँ न कहीँबाट अब के कुरा चित्त बुझ्दैन, अब हुन त हाम्रो दिमागले यो चिज नभेट्ला, सरकारको आफ्नै नजर होला, होइन, बुद्धिजीवी मान्छेहरूको आफ्नै नजर होला। यो विषयमा मलाई त्यति धेरै थाहा चाहिँ छैन, तर यस्ता फिल्महरू चाहिँ समाजले स्वीकार्न सक्नुपर्छ। विदेशी फिल्महरू जस्ता पनि हेरिदिने, जस्ता पनि स्वीकारिदिने, नेपालमै रहेका यस्ता थुप्रै घटनाहरू छन् जो देखाउनै पर्नेछ, बुझाउनै पर्नेछ, यस्तो गर्नु हुँदैन, यो समाजमा यस्तो छ, गुरुङ समाजमा यस्तो छ, मगर समाजमा यस्तो छ, वादी समाजमा यस्तो छ, होइन, विश्वकर्मा परिवार समाजमा यस्तो छ भन्ने कुरा जुन तितो सत्यहरू छ जसले भोलि बिहानका दिनमा बराबरिता ल्याउन सक्छ। अब त्यस्ता फिल्महरूलाई देखाउन दिँदैनन्। के भनौँ कतिपय कुराहरू अब मैले हामी सानो मुख ठुलो कुरा गरे जस्तो हुन्छ। म त्यो फिल्मको एउटा गायक सर्जक भएको नाताले चाहिँ अब राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ छ। यो चलचित्र सङ्घमा मात्र नभएर नेपाली गीत सङ्गीतभित्रमा पनि यस्ता थुप्रै चिजहरू छन् जहाँ सेन्सर बोर्डको कुराहरूदेखि लिएर केही विकृति विसङ्गति कुराहरू छन्, त्यसलाई धेरै कुराहरू अथवा कलाकारलाई चाहिनुपर्ने जुन आवश्यकताका कुराहरू छन्, एउटा जुन नियमका कुराहरू छन्, यो चिज सुध्रिनुपर्छ, सुध्री हुन्थ्यो भन्ने छ। अब देशमा अहिले अब कलाकारै प्रधानमन्त्रीजीहरू हुनुहुन्छ जसले गीत सङ्गीतलाई पनि उति माया गर्नुहुन्छ, फिल्म चिजलाई उति माया गर्नुहुन्छ
अब यसरी बुझौँ, यो सेन्सर भन्ने पनि त छ नि होइन? सेन्सर बोर्डले बरु यो काटेर फालिदिए भनेको भए के फरक पर्थ्यो?
रहेछ। अब सेन्सर त्यो पहिला मलाई फिल्मको ढाँचा बारेमा त्यति थाहा छैन, त्यसको सुरुवात कसरी हुन्छ भनेर मलाई त्यति थाहा छैन, तर मैले कता कता इन्टरभ्यूमा हेर्दा चाहिँ त्यसको सेन्सरमा देखाइएर पुरै पास गरेर फिल्मलाई अगाडि बढाइएको रहेछ।
आज अदालतले रोकिदिइसकेपछि हेर्नुहोस् त।
अब त्यता त्यता करोड चाहिँ खर्चहरू हुन्छन्,
हो, त्यही पनि एक महिना अगाडि बरु रोकिदिएको थियो भने त्यसको विकल्पहरू हुन्थ्यो नि त होइन?
खै त सायद विकल्प केही गर्थ्यो होला।
आज कलाकारहरू कति ठुलो मारमा पर्नुभयो हेर्नुहोस् त
अब
होइन?
हो सत्य हो
अब त्यत्रो करोडौँ लगानी छ, के भन्नुहुन्छ सम्बन्धित निकायलाई यस अब यो चरणमा चलचित्र समयमै चलोस् भन्ने भन्नुहुन्छ कि या अझै अब यसको निराकरण के होस् भन्नुहुन्छ?
होइन। अब वर्षभरि चाहिँ मेहनत गरेर दुःख गरेर चाहिँ त्यसको स्क्रिप्टको हकमा होस्, कलाकारको हकमा होस्, सबैले चाहे प्रड्युसरको हकमा होस्, सबैले दुःख गरेर एउटा संयोजन गरेर बनाइएको फिल्म हो। त्यो दुःख त अब लाग्छ नै। त्यस्तो फिल्महरू चाहिँ अब देखाउन नपाउँदा, रिलिज गर्न नपाउँदा अथवा सोहरू गाउन नपाउँदा त्यही हो, यस्तो फिल्ममा देखाउन पाइदियो हुन्थ्यो। अब त्यही त के भन्ने होला, हामी त के भन्ने होला
सरकारप्रति पनि केही छ तपाईँको? सरकारप्रति अब तपाईँलाई अब फेरि भनिसक्नु भयो, कलाकारै आज प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँप्रति बालेन शाहप्रति के छ यो अब यस्तो सिस्टमलाई होइन,
होइन, भित्र के बन्दै होला, सोच्दै होला। अब कतिपय कुराहरू रोकथाम त हुन जरुरी छ के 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 कुराहरू अब त्यहाँभित्र उहाँले फिल्म हेर्नु भएको छैन होला, हेराउँदै होला, के प्रोसेस चाहिँ होला, अवश्य जहाँसम्म रोकिँदैन होला। मेरो विचार भए, मेरो पोजिटिभ थिङबाट हेर्दाखेरि चाहिँ, नजरबाट हेर्दाखेरि चाहिँ अब के के कुराहरू चाहिँ अब आउँछन् थोरै धेरै तलमाथि, कसैका गुनासोहरू, कसैको अब त्यो त रहन्छ नै थोरै धेरै। अब निश्चित निकायका मान्छेहरूले हेरे होला, जो यसमा संलग्न हुनुहुन्छ हाम्रो डाक्टर साहबहरू, उहाँहरूले बुझ्दै हुनुहुन्छ होला। अब यो विषयमा मलाई त त्यति धेरै म नजिकबाट चाहिँ गएको चाहिँ छैन, तर यस्ता फिल्म लाग्नुपर्छ, त्यही नै हो।
त्यही भन्नुहुन्छ। ओके, अब म फिल्मको कुरालाई पनि एन्ड गर्छु, गीतकै कुरा थोरै जोड्छु अन्तिम अन्तिममा। अब गायक गायिकै सँगै भइसकेपछि गीत याद छ भने दुवैजनाले पहिला गाउँ न। गायिकाले उठाउनुहुन्छ
मल्ल ल
अनि गायकले उठाउनुहुन्छ, किनभने अलि बढी गायकभन्दा गायिकाको यसमा आवाज छ, त्यो कारणले है त।
हो सही ल।
अब कहाँबाट
ल गायिका चाहिँ गाउनु ल।
दाइको मिठास छन्, मैले गाउनुभन्दा टुक्का झन् दाइको।
होइन, म त गाउँछु नै, शब्द चाहिँ खास छोरी मान्छे के थियो बाबु? कहिले काहीँ गीत गाएर सुरु गरे हुन्छ ल।
होइन, त्यो चौपाईबाट सुरु गर्नुपर्छ। एकान्छी सुन्तला बोक्नु
ए कान्छी सुन्तला फोकाना, जाउँ जाउँ अगाडि बढौँ है ल। ए कान्छी सुन्तला फोकाना, ए कान्छी यसो उठ टोकाना, ए कान्छी सुन्तला फोकाना, ए कान्छी यसो उठ टोकाना। ल जाओस् ल।
कहाँबाट गयो त्यो?
अब मेरो चाहिँ कुन चाहिँ होला, जिम जान थालेको छ, अहिलेको ट्रेन्डमा आइरहेको होइन, जेनजीले मन पराउने गीत त भनिसक्नुभयो।
ल ल जाऊ अगाडि बढाउन। ओ ल,
यसको चाहिँ जिम जान थालेको छु, टिकटकमा हालेको छु, रसिलो रसिलो ज्यान, कसिलो कसिलो ज्यान, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, मन पर्ने रहेछ, मन पर्ने रहेछ।
केटालाई यस्तै खाले मन पर्ने रहेछ, मन पर्ने रहेछ, मन पर्ने रहेछ।
यही टुक्का थियो, मन पर्ने रहेछ।
केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ होइन? ओके, अब शब्द नै मिठो भयो हुनाले यो गीत कसरी हेर्न सकिन्छ दर्शकलाई भनिदिनु न त।
ल भनिदिनुहोस् त फेरि। ल यो गीतलाई कसरी हेर्न सकिन्छ?
यो गीतलाई चाहिँ मैले आफ्नै युट्युब च्यानलबाट ल्याएको छु, शर्मिला गुरुङ सरू युट्युब च्यानलमा आएको छ आज मात्रै। सबैजनाले माया गरिदिनु हुनेछ आशा छ। मेरो नामले भन्दा पनि खेम दाईको नामले एउटा ब्रान्डले गर्दाखेरि यो गीतलाई हदसम्म माथि पुऱ्याउँछ होला, नपुऱ्याए पनि केही छैन। म चाहिँ जुन मैले गरेको गीत हो, म चाहिँ शान्ति एकदम मनमा चिसो भइरहेछ, आनन्द भइरहेछ। सबैजनाले माया गरिदिनु होला। के अरे उहाँ अघि विक्रमजीले भन्नुभएको थियो नि, हरेकको घरमा टिभीमा, रेडियोमा बज्न मोबाइलमा बज्न सफल होस्।
मोबाइलमा।
मेरो आफ्नो युट्युब च्यानल शर्मिला गुरुङ सरू च्यानलबाट हेर्नुहोला र कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राखेर दिनभरि रातभरि हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँले युके यात्राको पनि शुभकामना छ।
Thank you,
सबैलाई।
हजुरलाई पनि शुभकामना छ। ल यो शुभकामना छ, हजुर सबैजना शुभकामना छ, सबैलाई शुभकामना छ।
धन्यवाद। अनि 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 मेन पोइन्ट त सञ्चारकर्मीहरूलाई धन्यवाद। मलाई यहाँसम्म छोटो समय दाइको एक कलमा यहाँ आएर यतिसम्म मेरो प्रोग्रामलाई चाहिँ सफल पारिदिनु भयो, धेरै धेरै धन्यवाद होल टिमलाई। Thank you, thank you.
whole टिमलाई, टिमलाई भइतलाई thank you.